श्री परमात्मने नमः।
श्री परमात्मने नमः।
ॐ श्री राधा कृष्णाभ्यां नमः।
ॐ श्री राधा कृष्णाभ्यां नमः।
ॐ श्री गुरु चरण कमलेभ्यो नमः।
श्री गुरु चरण कमलेभ्यो नमः।
ॐ अस्मद्गुरुभ्यो नमः।
अस्मद्गुरुभ्यो नमः।
ॐ अस्मत् परमगुरुभ्यो
अस्मद् परमगुरुभ्यो
आचार्यजी पण्डित श्री जीवन जनार्दन शरण बास्तोलाज्यूलाई अघि बढेर दीप प्रज्वलन गरिदिनु हुन म अनुरोध गर्दछु। सबैले ओमको उच्चारणका साथ दीप मन्त्र। चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। ॐ शान्तिः शान्तिः शान्तिः। दीप प्रज्वलनको कार्य सम्पन्न भइसकेको छ र त्यसलाई ढाकिदिनु। र अहिले हाम्रो पहिलो कार्यसूची यहाँको दीप प्रज्वलनको कार्यसूची सम्पन्न भयो। यसपछि अब यहाँ धर्मध्वज उत्तोलनको कार्यसूची छ, किनकि जुन ध्वजाको तल हामी उभिएका छौँ यो शपथ ग्रहण गर्ने हो। यहाँ भगवानका श्री चरण उत्तराश्रमको यो पहिलो सम्मेलनमा पहिलो शुभ कार्यको शुभ थालनी भइसकेको छ दीप प्रज्वलनबाट। र अब सँगसँगै यहाँ धर्मध्वज उत्तोलन हुँदैछ। धर्मध्वज उत्तोलन गर्नका लागि म हाम्रो कार्यकारिणी समितिका स्वागतकारिणी समितिका अध्यक्षज्यू श्रीमान अम्बिका अनन्त शरण खनालज्यूलाई अगाडि आएर धर्मध्वज उत्तोलन गर्न म अनुरोध गर्दछु। साथै उहाँलाई साथ दिनका लागि हाम्रो स्वागतकारिणी समितिका मूल सचिवज्यू श्रीमान ईश्वर शरण पौडेलज्यूलाई पनि अगाडि आएर उहाँलाई साथ दिनु हुन अनुरोध गर्दछु। दाजु अम्बिका अनन्त शरण खनालज्यू, जय जय श्री राम। जब झन्डोत्तोलन हुन्छ स्वस्ति वाचन।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
एकादशवा मरुतः पृश्निमातरः सोमान्यामानो धन्यवाद स्वागतकारी समितिका अध्यक्षज्यूलाई र मूल सचिवज्यूलाई उत्तोलन गर्नुभयो। र अब ध्वजा पूजनको कार्यसूची अगाडि बढ्दैछ। पुष्पाणि समर्पयामि।
विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुराततं। महागजस्य ब्रह्मणे नमः, विष्णवे नमः, रुद्राय नमः, भगवत्यै नमः, महागणपतये नमः। सर्वोपचारार्थगन्धाक्षरपुष्पाणि समर्पयामि। राधां कृष्णस्वरूपां वै कृष्णं राधा
स्वरूपिणं कामानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाशरे नमः। जन्म प्रभृतिदासोऽस्मि शिष्योऽस्मि तनयोऽस्मि ते त्वं च स्वामी गुरुर्माता पिता च मम।
महाध्वजस्तदेवताभ्यो नमः। प्रार्थनापूर्वकनन्तकोटि नमस्कारान् समर्पयामि।
र अब ध्वजाको पूजन पनि सम्पन्न भयो।
जय श्री राधे। आज हाम्रो यस अति पछाडिएको पोखरा जिल्ला अन्तर्गत हारवाली क्षेत्रको भावरागुडीमा पाल्नुभएको चरणभूमि महाप्रभु वैष्णव सम्मेलनलाई उद्देश्य गरेर आउनुहुने समस्त वैष्णव भक्तमण्डली, प्रतिनिधि मण्डली, विद्वज्जन र हाम्रा जम्मै कार्यकारिणी समितिका कर्मीवृन्द, यहाँ साँच्चै नै हामी आवेगिक भएका छौँ। हाम्रो यस्तो एउटा थुप्रै ठाउँमा एकैपालि यति साह्रै यत्रो सङ्ख्यामा तिलक लगाएका, कण्ठी धारण गरेका हाम्रा वैष्णव भक्तहरूलाई देख्दाखेरि हामी धेरै गदगद भएका छौँ र यसको उद्देश्य धेरै गहिरो छ। हाम्रो अरू अरू सम्प्रदाय सरह हामीहरूको सम्प्रदायमा कुनै यस खालको गौरव सङ्गठन नभएको हुँदाखेरि हामी कता कता अन्यलमा परेको जस्तो लाग्यो र हाम्रा प्रेरणाका स्रोत तुलसी शरण गुरुजीले होइन यो एउटा अति आवश्यक छ, यो के गर्नुपर्ने थियो भन्दा यो गरौँ न त भनेर थालियो र यस्तो हामीहरूले
द्वार पूजन गरेर ल।
ॐ स्योना पृथिविनो भवान् चरामि वेसनी चचानः सर्वसप्रदाः। भूम्यै नमः, यज्ञभूम्यै नमः। सकलपूजार्थे गन्धाक्षपुष्पाणि समर्पयामि। समुद्रवसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नि नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। भगवत्यै यज्ञभूम्यै नमः, भूम्यै नमः, वसुन्धरायै नमः, भायै नमः। सर्वोपचारार्थे गन्धाक्षपुष्पाणि समर्पयामि। बोलिए राधा गोविंद भगवान को, राधा गोविंद भगवान को, राधा गोविंद भगवान को जय जय श्री राधे।
र यो हाम्रो द्वार पूजन र मञ्च उद्घाटनको कार्यसूची पनि सम्पन्न भइसकेको छ र श्रीमान विपिन विश्वेश्वरन उपाध्याय गुरुदेवलाई आशिष धन्यवाद। अब हाम्रो कार्यसूची छ दीप प्रज्वलन। दीप प्रज्वलनका लागि गुरुदेव अगाडि आएर दीप प्रज्वलन गरेर कार्यको शुभारम्भ गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सबै भगवत भक्तहरू यहाँ बसिदिनुहोस्। व्यासजी गुरुजीहरू जति हुनुहुन्छ, व्यास गुरुदेवहरू अगाडिपट्टि हामीले यो व्यवस्था गरेका छौँ। व्यास गुरुदेवहरू अगाडि आएर बसिदिनु होला यो गद्दामा। अन्य हामी जति छौँ सबै मिलाएर बस्नु। यो
चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च दीपज्योति परब्रह्म दीपज्योति जनार्दन दीपो हरतु मे पापं दीपज्योतिर्नमोऽस्तुते। सर्वोपचारार्थे गन्धाक्षपुष्पाणि समर्पयामि। भक्त्या दीपं प्रयच्छामि देवाय परमात्मने त्राहि मां निरयात् घोरात् दीपज्योतिर्नमोऽस्तुते। दीपस्थदेवताय नमः। कर्मशाखिणे दीपाय नमः। सकलपूजार्थे गन्धाक्षपुष्पाणि समर्पयामि। अनया पूजया धूपदीपौ प्रीयेतां न मम। हस्ते अक्षतपुष्पाण्यादाय मङ्गलमन्त्रं पठेयुः। ॐ मां भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो निर्व्यसेम
शान्तनो नाम
पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारे रेखतायुर्गन्तो आदित्यौरादितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना आदितिर्जातमादितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिवः। अविघ्नमस्तु सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः। द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभिसिद्ध्यर्थं पूजितो या सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां अमङ्गलम् येषां हृदिस्थो भगवान् मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रिगुं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः येषामिन्द्रिवरस्यामो हृदयस्थो जनार्दनः। अनुस्वारश्चान्तरूपं बिन्दुरुद्ररूपं नादसन्धानं सद्गुणिता सन्धिः सैषा गणेशविद्या गणऋषि विश्रुत गायत्री छन्दः श्रीमहागणपतिर्देवता। र यस कार्यक्रमलाई प्रस्तुत गर्नुहुँदैछ श्री आशा राधा दासीजी, अनन्या मञ्जरी कोइराला, अनुपमा काफ्ले एवं अनन्या काफ्ले। र तत्पश्चात हामी अन्य कार्यक्रममा प्रवेश गर्नेछौँ। जय जय श्री राधे।
गोविन्दाभ्यां नमः। ॐ भगवद्भ्यां श्री राधा गोविन्दाभ्यां नमः। ततः अब हामी भगवान हंस भगवानबाट प्रारम्भ गरेर केवल नाम मन्त्रले उहाँहरूको स्मरण गर्दै तत्पश्चात निम्बार्क भगवानको पूजन गर्नेछौँ। ॐ श्री हंस भगवानको श्री हंसाय नमः। ओम श्री सनकादिक भगवान श्री सनकादिकं सनकादिकेभ्यो नमः। ओम श्री देवर्षि नारदाय नमः। श्री सुदर्शन चक्रावतार भगवन् निम्बार्काचार्याय नमः। श्री श्रीनिवासाचार्याय नमः। श्री विश्वाचार्याय नमः। श्री पुरुषोत्तमाचार्याय नमः। श्री विलासाचार्याय नमः। श्री स्वरूपाचार्याय नमः। श्री माधवाचार्याय नमः। श्री बलभद्राचार्याय नमः। श्री पद्माचार्याय।
नमः। श्री श्यामाचार्य श्री उपेंद्र भट्टाचार्याय नमः। श्री रामचंद्र भट्टाचार्याय नमः। श्री वामन भट्टाचार्याय नमः। श्री कृष्ण भट्टाचार्याय नमः। श्री पद्माकर भट्टाचार्याय नमः। श्री श्रवण भट्टाचार्याय नमः। श्री भूरि भट्टाचार्याय नमः। श्री माधव भट्टाचार्याय नमः। श्री श्याम भट्टाचार्याय नमः। श्री गोपाल भट्टाचार्याय नमः। श्री बलभद्र भट्टाचार्याय नमः। श्री गोपीनाथ भट्टाचार्याय नमः। श्री केशव भट्टाचार्याय नमः। श्री गांगल भट्टाचार्याय नमः। श्री केशव काश्मीरी भट्टाचार्याय नमः। श्री भट्टाचार्याय नमः। श्री हरिव्यास देवाचार्याय नमः। ततः द्वाराचार्येभ्यो नमः। स्वभुरामदेवाचार्याय नमः। श्री बोहितदेवाचार्याय नमः। श्री ऋषिकेश देवाचार्याय नमः। श्री परशुराम देवाचार्याय नमः। श्री उद्धव पदार्चनेषु श्री परशुरामानुजं श्रीयुक्तं घनश्याम सद्गुरुगुरुं श्री बालकृष्णं गुरुं नानाश्चर्यकरान् लौकिक विधान संपादकं सद्धिं वन्दे सद्गुरुदेवकं शरणकं राधा सर्वेश्वरं राधाद्य सर्वेश्वरम्। ओम भगवते श्री निम्बार्काचार्याय नमः। पीठस्थ आचार्याय नमः। ध्यानार्थे पुष्पाणि समर्पयामि। र साथमै अहिले वर्तमान समुपस्थित आचार्यवर्गको पनि ध्यान गरेर श्री श्याम शरण देवाचार्याय नमः। सकल पूजार्थे ध्याय ध्यानार्थे पुष्पाणि समर्पयामि र तिलक पुष्प पुष्पाञ्जलि प्रदान गरेर नैवेद्य पनि त्यहाँ राखिदिउँ। श्री निम्बादित्य पदार्थनेषु निरतं श्री परशुरामानुजं नुगम श्रीयुक्तं घनश्याम सद्गुरु गुरुवरं श्री बालकृष्णं गुरुं नानाश्चर्यकरान् लौकिक विधान सम्पादकं सद्विको राधा सर्वेश्वर भगवान को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। अब श्री श्री परशुराम शरण महाराज जी बाबाजी, परशुराम देवाचार्य जी बाबाजी हुनुहुन्थ्यो। हजुरहरू पदार्चनेषु निरतं श्री परशुरामानुजं श्रीयुक्तं घनश्याम सद्गुरुगुरुं श्री बालकृष्णं गुरुं नानाश्चर्यकरान् लौकिक विधान सम्पादकं सद्धिं वन्दे सद्गुरुदेवकं शरणकं राधा सर्वेश्वरं राधाद्य सर्वेश्वरम्। ओम भगवते श्री निम्बार्काचार्याय नमः। पीठस्थ आचार्याय नमः। ध्यानार्थे पुष्पाणि समर्पयामि र साथमै अहिले वर्तमान समुपस्थित आचार्यवर्गको पनि ध्यान गरेर श्री श्याम शरण देवाचार्याय नमः। सकल पूजार्थे ध्याय ध्यानार्थे पुष्पाणि समर्पयामि र तिलक पुष्प पुष्पाञ्जलि प्रदान गरेर नैवेद्य पनि त्यहाँ राखिदिउँ। श्री निम्बादित्य पदार्थनेषु निरतं श्री परशुरामानुजं नुगम श्रीयुक्तं घनश्याम सद्गुरु गुरुवरं श्री बालकृष्णं गुरुं नानाश्चर्यकरान् लौकिक विधान सम्पादकं सद्विको राधा सर्वेश्वर भगवान को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। अब श्री श्री परशुराम शरण महाराज जी बाबाजी, परशुराम देवाचार्य जी पूजा पुष्पाणि समर्पयामि। जले ज्वाला स्थले ज्वाला ज्वाला पर्वतमस्तके त्रैलोक्यव्यापिनी ज्वाला ज्वाला देवी नमस्तुते। लो ॐ इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मसानि प्रजासानि पशु अस्मासु दत्त। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत।
लोकका लागि मात्र पनि चिन्ता गर्नुपर्दछ। कहिले कहिले के हुन्छ भने हामी देख्दछौँ, धर्मै गर्दैछौँ, अर्काको उपकारै गर्दैछौँ, सबै थोक राम्रै छ भने पनि मेरो चाहिँ जसरी फल्नु फुल्नुपर्छ त्यसरी फलेको छैन। म पनि उत्तिकै ज्ञानी छु, उत्तिकै प्रवचन गर्न सक्दछु, तर मेरो प्रवचनमा कसैले पनि ताली बजाउँदैन। अर्को एउटा अब मैबाट सिकेको हो, त्यति साह्रो त छैन। अब उसलाई भेट्दा एकदम गडगडाएर ताली बज्छ, अनि त्यहाँ त यो क्या हो कुरो? ज्ञानका कुरा त ऊभन्दा म धेरै गर्छु गहिरो भन्दाखेरि भाग्य के अरे पुण्यै यशो लभ्यते। यी कीर्तिहरू पाउन पनि पूर्वजन्मको कर्म चाहिँदो रहेछ। पूर्वजन्ममा राम्रो कर्म गरिएको छ भने मैले अहिले नराम्रै गरेँ भने पनि राम्रो हुन्छ, नराम्रै बोलेँ भने राम्रो हुन्छ। म टिभीमा देख्दछु कति कति छन्, साह्रै तिनीहरूको उत्तम ज्ञान त छैन, तर लाखौँका सङ्ख्यामा उनीहरूका शिष्य प्रशिष्य त्यहाँ कथा सुन्नेछन्। अब त्यो के भनेर म रिस गरेर पनि हुँदैन। पूर्वजन्ममा उसले कमाएको छ, पूर्वजन्ममा कमाएकाले गर्दाखेरि उसका हजारौँ त्यस्ता उसलाई राम्रो मान्ने, उसले जे भने पनि राम्रै हुने त्यस्ता पाइन्छन्। त्यस कारणले यो पूर्वजन्म भन्ने कुरा हामीले नमानिकन हुँदैन, पूर्वजन्म मान्नुपर्दछ। त्यसो हुँदाखेरि पछिल्लो जन्म पनि मान्नुपर्दछ। पूर्वजन्म मानेपछि पछिल्लो जन्म। अब यहाँ कुरो के हो त भन्दाखेरि अब पूर्वजन्ममा उसले राम्रो कर्म गरेर यस जन्ममा यत्रो यश पाउँदैछ भने हामीले पनि अब यस जन्ममा जे जति भए पनि पछिल्ला जन्ममा सुख होस्, आनन्द होस्, अब अझ त्योभन्दा अधिक छ भने हामीले वैकुण्ठ भेटौँ, गोलोकधाम भेटौँ, नित्य सुख नित्य आनन्द त्यस्तो प्राप्त होस् भनेर चाहना हुन्छ। विवेकको तारतम्यले गर्दाखेरि कसैले स्वर्ग मात्रै चाहन्छ, कसैले अब होइन हो यही लोकमा पनि राम्रो सुख पाइयो भने त त्यो सुखमा पनि विभिन्न प्रकारका सुख छन्। कसैले बहुत नाम कमायो, त्यो पनि एउटा सुख हो। धन सम्पत्ति त्यति कमाएर नाम बहुत कमायो, त्यसमा पनि एउटा गौरव बोध छ। हाम्रो यो भेगमा कसैलाई पनि मानेका थिएनन्, मलाई चाहिँ जग्गा पनि यत्रो मान्दैछन् हौ। धन नहुन सक्छ तर मान्छेले त मानेका छन् नि त मलाई, त्यो एक खालको बेग्लै सुख छ। त्यस कारणले गर्दाखेरि यो परमार्थ हामी भन्छौँ, परलोक भन्दछौँ। त्यो परलोक सिद्ध गर्नका लागि हामीले शुभ कर्म, हाम्रा ऋषि महर्षिहरूले दिएका जुन ज्ञान दृष्टि हुन्, ती ज्ञान दृष्टि हामीले दिनुपर्दछ। त्यो दृष्टिले हेर्दाखेरि हामीले व्यासजीबाट हामीले जति उपकार पाएका छौँ, हुन त ऋषिहरू सम्पूर्ण केही न केही उनीहरूले हामीलाई दिएका छन्। ऋषिहरू भन्नुको मतलबै क्या हो भन्दाखेरि अब संस्कृत व्याकरणमा ऋषि गतौ धातुबाट ऋषि भन्दछ, ऋषि गतौ धातुबाट इ प्रत्यय भएपछि ऋषि भन्दछ, जसले समस्त धर्म कर्म र लोक परलोकको विषयमा पार पाइसकेको छ त्यसलाई ऋषि भनिन्छ। ऋषयो मन्त्रद्रष्टारः, वेदका मन्त्रहरूको साक्षात्कार गर्ने जो व्यक्तिहरू हुन् ती ऋषि हुन्। र वेदको मन्त्रमा के विशेषता छ भने मन्त्र त अलिकति देखिन्छ, तर त्यो मन्त्रको व्याख्या गर्दै जाँदा व्याख्या मात्रै होइन, ऋषिहरू त त्यो मन्त्रको उपासना गर्दथे। उपासना गर्दै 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 मन्त्रले आफ्नो स्वरूप र आफ्नो शक्तिको साक्षात्कार गराइदिन्थे। साक्षात्कार गरेपछि ऋषिहरू सिद्ध हुन्थे। एउटै मन्त्रको साधनाद्वारा उनीहरूले समस्त वेदलाई जान्ने त्यो शक्ति उनीहरूले लाभ गर्दथे। र ती ऋषिहरूले हामीलाई आफूले पाएको ज्ञानहरू हामीलाई दिएका छन्। तिनीहरूमा सर्वश्रेष्ठ ऋषि भए व्यास, कृष्णद्वैपायन व्यास साक्षात् भगवान्कै अवतार भनेर भागवतमा आएको छ। त भगवान्ले स्वयं नै हाम्रो कल्याणका लागि समय समयमा अवतार धारण गरेर कहिले ऋषि अवतार, कहिले मनुष्य अवतार, कहिले के अवतार धारण गरेर हाम्रो उपकार गर्नुभएको छ। र व्यासजी भएर उहाँले हामीलाई अब के के दिनुभयो त भन्दाखेरि पहिला त एउटा वेद थियो। अब यस्तो दुरूह थियो कि न त कलियुगका मान्छेको त्यत्रो आयु हुन्छ सबै पढ्न सक्छन्, न त्यसको अर्थ कुरा जान्न सक्दछौँ। अहिले पनि अब भन्न जाने हो भने यत्रो शिक्षाको प्रचार छ र पनि त्यो ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदलाई पुराका पुरा सारस्वत सहित पढेर त्यसको समस्त अर्थ जान्ने एउटा व्यक्ति कोही पनि नहोला। र त्यो कलियुगका मन्दमती र मन्द आयु, कम्ती आयु भएका व्यक्तिलाई देखेर एउटा वेदलाई चार भागमा बाँड्नुभयो उहाँले। अनि चार भागमा बाँडेर पनि सबै पढ्नुपर्छ भनेर उहाँले एकजना एकजना शिष्यहरूलाई एउटा एउटा वेद दिनुभयो। अनि यो वेदको प्रचार प्रसार, यो वेदको अर्थ व्याख्या सम्पूर्ण तिमीहरूले गर्नुपर्दछ भनेर दिनुभयो। त्यहाँदेखि पछाडि अब उपनिषदहरू बनाउनु भयो। उपनिषददेखि पछाडि महाभारत जस्तो ग्रन्थ बनाउनु भयो, पुराणहरू बनाउनु भयो। अन्तिममा गएर त्यसमा पनि आत्मसन्तुष्टि भएन, श्रीमद् भागवत ग्रन्थ बनाएपछि आत्मसन्तुष्टि भयो। कत्रो एउटा वाङ्मय हामीलाई दिनुभयो। हामीले त्यो वाङ्मय अध्ययन गर्नु हो भने त्यसैले हाम्रो जीवन यो लोक र परलोक शुद्ध गर्न सक्न पूर्ण हुन्छ। त्यति पुरा पढ्ने व्यक्ति त कोही निक्लेको पनि छैन होला। त्यत्रो ज्ञान हामीलाई ज्ञान राशि प्रदान गर्नुभयो। त्यस्ता ऋषिका हामी ऋणी छौँ। अनि त्यो ऋण चुकाउनका लागि हामी प्रत्येक वर्ष उहाँको जन्म जयन्तीका दिन, गुरु पूर्णिमाका दिन, अनि अब कसैले भने अब व्यासजी त अहिले हुनुहुन्न, कसरी उहाँलाई हामीले आफ्नो निवेदन गर्ने भन्दा सर्वे व्यास समा द्विजा सर्वा गङ्गा समा नद्यः सर्वे व्यास समा द्विजाः। अब गङ्गाजीमा गएर नुहाउन पाइएन भने ए सरलभाङ्गा नदीभित्र गएर अनि हर गङ्गे हर गङ्गे हर गङ्गे भन्दा पनि गङ्गा स्नान गरेको फल पाइन्छ। र सबै नदीहरू भावनामा आधारित छ, सबै नदीहरू गङ्गा समान हुन्। सबै ब्राह्मणहरू जो शुद्ध आचार विचार र ज्ञान सम्पन्न ब्राह्मण ती व्यास हुन् भनेर तिनीहरूलाई स्मरण, पूजन, सम्मान गर्नुपर्दछ। अर्थात् ज्ञानको सम्मान गर्नुपर्दछ। ज्ञानको सम्मान गऱ्यौँ भने ज्ञानको अभिवृद्धि हुँदै जान्छ। ज्ञानको अभिवृद्धि हुँदै गयो भने हामी मात्रै होइन, हाम्रा परम्परामा हाम्रा सन्तान, नाति पनातिहरू सबै ज्ञानी हुँदै जान्छन्।
अवश्य पनि यस कुरालाई जानकारी गर्नुहुनेछ कि भगवत भक्ति भनेको यहाँ थियो। राधाकृष्णको बडा सुन्दर यहाँ एउटा मूर्ति जस्तो पनि थियो, हामी त्यहाँ गएर हेर्थ्यौँ, खेल्थ्यौँ। तर यो यस्तो रहेछ भन्ने कुरो बल्ल अब हाम्रा पिँढी, पछिल्ला पिँढीहरूले पनि जान्नुहुनेछ र हामीले जनाउनु पनि पर्दछ। र गोलोक उत्सवको बारेमा पूर्व वक्ता जो नेपालदेखि आउनुभएको थियो, उहाँले धेरै कुराहरू भन्नुभयो र तिनै सम्बन्धी कुराहरूलाई नै म अलिकति दोहोऱ्याउँदछु।
कंद भगवान को, पावन भगवान नाम को, सत्य सनातन धर्म को, सायं संध्या आरती को। जय जय श्री राम।
शरणागत
हरिको करुणा भएछ आज, मिलो हजुरको कृपा प्रसाद। हरिको करुणा श्री गुरुदेव।
भगवानको, समागत भक्तजनहरूको आज का आनन्दको सायं सन्ध्या आरतीको जय जय श्री राम।
प्रसाद।